नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा म ऋषि सापकोटाले स्वागत गर्न चाहन्छु। यो पिडिएफ तयार गर्ने सीताराम शर्मालाई विशेष आभार प्रकट गर्न चाहन्छु। शिक्षक सेवा आयोग तयारी कक्षा 2081 नमुना सेट 4, यो चाहिँ शिक्षा खण्डको है, हामीले खण्ड खण्ड छुट्याएका छौँ। अब केही समयपछि हामीले सेटै राख्नेछौँ। यो शिक्षा खण्डको सेट नम्बर 4 मा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। प्राथमिक तहको लागि अति उपयोगी। हरेक बेलुका चाहिँ हामी 8 बजे लाइभ आउनेछौँ। लाइभमा कसरी जोडिने भन्ने सोच्नु भएको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यहाँ तलपट्टि सब्सक्राइब लेखेको छ। एकैछिन सब्सक्राइब गरिसकेपछि एकैछिनमा घन्टी आउँछ। घन्टी आइसकेपछि अलमा क्लिक गर्नुभयो भने हामी लाइभ आइसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ लाइभमा जोडिन सक्नुहुनेछ। हामी विलम्ब नगरिकन प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीहरू कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। सबै साथीहरूले कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। प्रश्न नम्बर 1 तर्फ म जान्छु। प्राथमिक तह प्रथम श्रेणीको शिक्षकले कति महिनाको उपचार खर्च पाउने व्यवस्था छ? प्राथमिक तहको प्रथम है, प्राथमिक तह त्यहाँ तह छुटेको छ। प्राथमिक तह प्रथम श्रेणीको शिक्षकले कति महिनाको उपचार खर्च पाउने व्यवस्था रहेको छ? 18 महिना, 12 महिना, 21 महिना र 22 महिना। तपाईँले सही जवाब कमेन्ट बक्समा राखिदिनु होला। यसको सही जवाफ हो 21 महिना। प्राथमिक तह प्रथम श्रेणीको शिक्षकले 21 महिना बराबरको उपचार खर्च पाउने व्यवस्था रहेको छ। नोट, प्राविमा 21, निमावि 18 र माविले 12। उल्टो छ, तपाईँले हेर्न सक्नुहुन्छ। प्राथमिक तह प्रथम श्रेणीले 21 है, निमाविले 18 र माविले 12 महिना बराबरको उपचार पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 2, शिक्षालाई सीमित घेरामा राखी हेर्ने दृष्टिकोणलाई शिक्षाको कस्तो अर्थ मानिन्छ? क सङ्कुचित अर्थ, ख व्यापक अर्थ, ग शाब्दिक अर्थ, घ माथिका सबै। सही जवाब सबै साथीहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाफ सङ्कुचित अर्थ। यो सङ्कुचित अर्थ भन्न खोजेको कस्तो भन्दा यदि विद्यार्थीले एउटा निश्चित घेराबन्दीमा, विद्यालयमा है, एउटा परिधिमा हैन सीमित राखेर पढाइन्छ भने त्यो सङ्कुचित अर्थ। शिक्षालाई सीमित घेरा भन्न खोजेको चाहिँ तपाईँको कस्तो भन्दा विद्यालय है, विद्यालयमा राखेर पढाइन्छ भने त्यो सङ्कुचित अर्थ हो। प्रश्न नम्बर 3, व्यक्तिको सर्वाङ्गीण विकासको माध्यमलाई शिक्षाको कस्तो अर्थ मानिन्छ? व्यक्तिको सर्वाङ्गीण विकासको माध्यमलाई शिक्षाको कस्तो अर्थ मानिन्छ? क सङ्कुचित अर्थ, ख व्यापक अर्थ, ग शाब्दिक अर्थ, घ माथिका सबै। व्यक्तिको सर्वाङ्गीण विकास, यसको सही जवाफ हो व्यापक अर्थ। कसरी व्यापक अर्थ भयो भन्ने बुझ्नुहुन्छ भन्दा यो व्यक्तिको सर्वाङ्गीण भनेको सबै विकास हुने हो नि त है, शारीरिक, मानसिक, बौद्धिक सबै विकास हुने भएको कारणले के भयो भन्दा यो व्यापक अर्थ भयो है। के भयो? व्यापक अर्थ भयो है। तपाईँको सर्वाङ्गीण भनेको व्यक्तिको सर्वाङ्गीण विकास भन्दा बित्तिकै व्यापक अर्थ। किन भन्दा व्यक्तिको सर्वाङ्गीण भन्दा बित्तिकै तपाईँको शारीरिक पनि भयो, मानसिक भयो भने संवेगात्मक भयो, सबै विकास भयो, त्यही भएर व्यापक अर्थ। प्रश्न नम्बर 4, कुनै एक पक्षलाई जोड दिई आदर्शवादी र प्राकृतिक दर्शनमा आधारित शिक्षाको कस्तो प्रक्रिया हो? एकमुखी प्रक्रिया, द्विमुखी प्रक्रिया, त्रिमुखी प्रक्रिया, माथिका सबै। यसको सही जवाफ हो एकमुखी प्रक्रिया। कसरी भन्नुहुन्छ भन्दा तपाईँले यहाँ आफै एन्सर दिइसकेको छ। कसरी दिएको छ भन्दा कुनै एक पक्षको जोड दिने भनेको छ। कुनै एक पक्षलाई जोड दिने, एक पक्षलाई जोड दिनु भनेको चाहिँ एकमुखी प्रक्रिया, त्यो सजिलैसँग हामीले एन्सर अनुमान गर्न सकिन्छ। प्रश्न नम्बर 5, स्वच्छ शरीर र स्वच्छ दिमागको निर्माण नै शिक्षा हो भन्ने भनाइ कसको हो? हेर्नुहोस् है, स्वच्छ शरीर स्वच्छ दिमाग दुईवटै स्वच्छ भयो। प्लेटो, शङ्कराचार्य, गीता, एरिस्टोटल। हेर्नुहोस् है, कस्तो आइडिया छ भन्दा स्वच्छ शरीर, शरीर पनि स्वच्छ भयो, दिमाग पनि स्वच्छ भयो, सबै स्वच्छ भयो। त्यस कारणले सही एन्सर कुन होला कमेन्ट गरिदिनु त। शरीर पनि स्वच्छ, दिमाग पनि स्वच्छ, दुवै स्वच्छ भएपछि के भयो? शरीर पनि स्वच्छ, दिमाग पनि स्वच्छ। यसको सही जवाफ हो एरिस्टोटल। टोटल स्वच्छ भयो भनेको, टोटल हेर्नुहोस् है, एरिस्टोटल टोटल के भयो? स्वच्छ भयो। त्यसरी सम्झिने हो। दिमाग पनि स्वच्छ, शरीर पनि स्वच्छ, दुवै स्वच्छ भए पनि टोटल स्वच्छ भयो, एरिस्टोटल। यसको सही जवाफ हो एरिस्टोटल। प्रश्न नम्बर 6, उपर्युक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति शिक्षा हो भन्ने भनाइ कसको? उपर्युक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति शिक्षा हो। हेर्नुहोस् है, सुख र दुःख अनुभव गर्ने शक्ति भनेको शिक्षा हो भन्ने भनाइ कसको? अप्सन क प्लेटो, अप्सन ख शङ्कराचार्य, अप्सन ग गीता, अप्सन घ एरिस्टोटल। उपर्युक्त समयमा सुख र दुःख अनुभव गर्ने व्यक्ति गर्ने शक्ति चाहिँ शिक्षा हो भन्ने भनाइ कसको? सही जवाफ कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो प्लेटो। कसरी सम्झिनुहोस् भन्दा सुख र दुःख अनुभव गर्ने शक्ति, यो सुख र दुःख आयो भने हेर्नुहोस् है, सुख र दुःख भनेको बराबरी भएको होइन, प्लेट भएको होइन। हेर्नुहोस् त, प्लेट, प्लेटो, प्लेट जस्तो भयो कि सुख र दुःख दुवै शब्द आयो, अनुभव गर्ने शक्ति नै के हो? शिक्षा हो। सुख र दुःख हामीले शरीर र दिमाग स्वच्छ हुनु भनेको टोटल हाम्रो के भएको थियो? टोटल भनेको चाहिँ एरिस्टोटल भएको थियो। अब हामीले यहाँ के बुझ्नु भन्दा सुख र दुःख आयो भने प्लेट भयो कि, सुख र दुःख भनेको प्लेट सम्म भयो, प्लेटो सम्झिन सक्नुहुन्छ। प्रश्न नम्बर 7, शिक्षा जीवन हो, जीवन शिक्षा हो। हेर्नु त, शिक्षा भन्ने केटी जीवन रहेछ, फेरि त्यो जीवन भन्ने केटा के रहेछ? शिक्षा रहेछ भन्ने भने कसको? Plato, John Locke, Gita, Aristotle. हेर्नुहोस् है कस्तो दामी छ। शिक्षा जीवन हो, जीवन चाहिँ के रहेछ? शिक्षा हो। भनेको जीवन एउटा शिक्षा भन्ने केटी जीवन रहेछ, जीवन भन्ने केटा रहेछ, फेरि जीवन भन्ने केटा चाहिँ शिक्षा हो। यो आइडिया लगाएको कसको यो भनाइ? प्लेटो, जोन लक, गीता र एरिस्टोटल। सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो जोन लक। कसरी सम्झिने भन्दा लक पर्यो कि लभ पर्यो जस्तो, लभ, लकलाई लभ भनेर सम्झिनु हुन्छ, लभ हेर्नुहोस् है, लभ, जोन लकलाई लभ भनेर सम्झे पनि हुन्छ। कसरी सम्झिने भन्दा दुईजना भयो, जोन पर्यो कि ल हेर्नुहोस्, शिक्षा जीवन हो, जीवन चाहिँ को रहेछ? शिक्षा। लभ भएको भएन, लक भएको, लक परेको ल लक लाग्यो, लक लाग्यो क्या, उल्टी भयो, शिक्षा जीवन, फेरि जीवन शिक्षा, लक लागेको ल त्यो John Locke, John Locke is correct answer है त। सम्झिने आइडिया त्यो हो। प्रश्न नम्बर 8, अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन कस्तो प्रकृतिको शिक्षा हो? अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन, हेर्नुहोस् है, अनुभव दुईवटा तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ यसमा। अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन कस्तो प्रकृतिको शिक्षा हो? क आदर्शवाद, ख प्रकृतिवाद, ग प्रयोजनवाद, घ यथार्थवाद। कृपया सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन कस्तो प्रकृतिको शिक्षा हो? आदर्शवाद, हेर्नुहोस् अनुभवलाई दिएको छ है। अनुभव मुख्य कुरामा ख्याल गर्नुपर्ने कुरा अनुभव। सही जवाब कमेन्ट गरिदिनु त। यसको सही जवाफ भनेको प्रयोजनवाद। कसरी भयो भन्दा अनुभव हामीले जहिले पनि अनुभव कसरी पाइन्छ भन्दा प्रयोग गरेपछि पाइन्छ। जहिले पनि तपाईँले के बुझ्नुहोस् भन्दा अनुभव भनेको प्रयोग गरेपछि पाइन्छ। त्यही भएर अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन कस्तो प्रकृतिको शिक्षा हो भनौँ भने प्रयोजनवाद। पहिले प्रश्न नम्बर 9 मा हेर्छौँ। तलका मध्ये शिक्षाको स्वरूप तथा प्रकार कुन हो भनेको छ। औपचारिक, अनौपचारिक, अनियमित, माथिका सबै। कृपया सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। तलका मध्ये शिक्षाको स्वरूप तथा प्रकार कुन हो भनेको छ। औपचारिक छ, एउटा अनौपचारिक छ, एउटा अनियमित छ र माथिका सबै छ। कृपया सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो माथिका सबै। किन भन्दा तीनवटा नै शिक्षाको प्रकार पनि हो, शिक्षाको स्वरूप पनि हो। तसर्थ तपाईँहरूले तीनवटालाई नै सही एन्सर मान्नु होला। प्रश्न नम्बर 10 मा छ है, व्यक्तिको चाहना अनुरूप सिकाइ हुने प्रक्रिया कस्तो शिक्षा हो? हेर्नुहोस्, व्यक्तिको चाहना अनुसार छ है। एकदम ख्याल गर्नुपर्ने शिक्षाको कुराहरू, शिक्षा एकदम एनालाइज भनेको चाहिँ एनालाइज गर्नुपर्छ कि हामीले चाहिँ प्रत्येक शब्दहरूलाई हामीले केलाउनुपर्छ। व्यक्ति भएको रहेछ, व्यक्तिको चाहना अनुरूप सिकाइ हुने प्रक्रिया कस्तो शिक्षा हो? औपचारिक, अनौपचारिक, अनियमित, माथिका सबै। यस्तो सम्झिनु त, व्यक्तिको चाहना अनुरूप सिकाइ हुने। यसको सही जवाफ हो अनौपचारिक। हेर्नुहोस् है, व्यक्तिको चाहना भनेको अनौपचारिक। यसलाई म क्लियर पारिदिन्छु। जस्तै तपाईँहरूलाई मुडा बुन्न तालिम दिन्छ, त्यो व्यक्तिको चाहना अनुसार हो। बाख्रा पालन तालिम दिन्छ, त्यो व्यक्तिको चाहना अनुसार। मौरी पालन दिन्छ, त्यो व्यक्तिको चाहना हो। अनौपचारिक भयो। औपचारिक भनेको चाहिँ सरकारको ल, जस्तै औपचारिक भनेको चाहिँ विद्यालयमा विद्यार्थीहरू पढाइन्छ नि 10 बजेदेखि 4 बजीसम्म, त्यो औपचारिक भयो, टाइम राख्यो। तर व्यक्तिको चाहना अनुसार चाहिँ भनेको अनौपचारिक। अनियमित भनेको जुनसुकै अवस्थामा पनि हामीले सिक्न सकिन्छ, अचानक सिक्नु भनेको अनियमित हो। व्यक्तिको चाहना अनुसार सिक्नु भनेको चाहिँ के रहेछ भन्दा अनौपचारिक। प्रश्न नम्बर 11, प्रौढ साक्षरताको सुरुवात कसले गरेका थिए? क रुबी किट्स, ख पाउलो फ्रे, ग जोन डिबे, घ इभान इलिच। प्रौढ शिक्षाको सुरुवात कसले गरेका थिए? यसको सही जवाफ हो Ruby Kitts. Ruby Kitts, Ruby Kitts. कसरी सम्झिने भन्दा हेर, तपाईँले कसरी सम्झिनुहोस् भन्दा प्रौढ शिक्षा रुबी किट्स, प्रौढ शिक्षा ल्याएको बिरुले भनेर सम्झिनुहुन्छ। बिरु भनेको रुबी, उल्टो पढ्ने बिरु। प्रौढ शिक्षा भनेको कसले? बिरुले ल्याएको रहेछ सुरुमा। प्रौढ शिक्षा कसले ल्याएको? बिरुले। बिरु भनेको रुबी है, रुबीले ल्याएको रहेछ भनेर सम्झिनुहोस् है। प्रौढ शिक्षा कसले ल्यायो भन्दा रुबीले ल्यायो। प्रश्न नम्बर 12 मा छौँ हामी। अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको? अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? क 2028, ख 2035, ग 2053, घ 2055। अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? अनौपचारिक है, 2028, 2035, विक्रमसम्म 2053, विक्रमसम्म 2055। सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला।
सबैलाई थाहा भएको कुरा हो। यो भनेको 2053 अनौपचारिक भनेको अनौपचारिक शिक्षा परिषद भनेको चाहिँ 2053। यो अनौपचारिक जहिले पनि 53मा भएको भन्ने सम्झिनु होला। प्रश्न नम्बर 13, संस्कृतको संरक्षण र विकास गर्नु शिक्षाको कस्तो उद्देश्य हो? शिक्षाको व्यक्तिगत उद्देश्य, शिक्षाको सामाजिक उद्देश्य, शिक्षाको पेसागत उद्देश्य र ग कुनै पनि होइन। यसको सही जवाब हो शिक्षाको सामाजिक उद्देश्य। अब व्यक्तिगत उद्देश्य भनेको चाहिँ व्यक्तिसँग सम्बन्धित हुन्थ्यो। यहाँ के छ भन्दा संस्कृत छ। संस्कृतको संरक्षण र विकास गर्नु भनेको संस्कृत भनेको चाहिँ हाम्रो समाजसँग सम्बन्ध राख्ने भएको कारणले चाहिँ यसको सही जवाफ कुन हो? शिक्षाको सामाजिक उद्देश्य। प्रश्न नम्बर 14, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो? संविधान, शिक्षा ऐन तथा नियमावली, राष्ट्रिय पाठ्यक्रम प्रारूप, शिक्षा नीति। राष्ट्रिय पाठ्यक्रम प्रारूप अहिले चाहिँ 2076 छ। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धित मूल दस्तावेज कुन हो? संविधान, शिक्षा ऐन तथा नियमावली, राष्ट्रिय पाठ्यक्रम प्रारूप, शिक्षा नीति। यसको सही जवाफ हो राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसको हेरेर बल्ल हामीले चाहिँ सबै कुराहरू सबभन्दा अहिले राष्ट्रिय पाठ्यक्रम 2076 प्रचलनमा आएको छ। योभन्दा अगाडि 2063 प्रचलनमा आएको थियो। तपाईँले चाहिँ यो कुरा बुझ्नुहोस् कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको नेपालको विद्यालय शिक्षा पाठ्यक्रम चाहिँ मूल दस्तावेज है, कानुन जस्तो हो कि। प्रश्न नम्बर 15, पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रम प्रारूप, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। यसको सही जवाब हो पाठ्यपुस्तक। पाठ्यक्रमको आधारमा बनाइन्छ हेर्नुहोस्, पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण, त्यो विषयवस्तु राखिन्छ नि, हो त्यो राख्नु भनेको चाहिँ के हो? पाठ्यक्रमबाट के बनाइन्छ? पाठ्यपुस्तक भन्न खोजेको। तर कुरा अलिकति गम्भीर भएको कारण नबुझेको। पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधन भनेको चाहिँ पाठ्यपुस्तक हो है, तपाईँले बुझ्नुहोला। प्रश्न नम्बर 16, विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरेको सामग्रीलाई के भनिन्छ? हेर्नुहोस् है, विषयगत वैधता सुनिश्चित गर्ने गरी, एकदम विषयगत भन्दा बित्तिकै तपाईँले ख्याल गर्नुपर्ने कुरा, बहुपाठ्यपुस्तक, शिक्षक निर्देशिका, ग पाठ्यपुस्तक, पाठ्य सामग्री। विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरेको सामग्री। यसको सही जवाफ हो पाठ्यपुस्तक। विषयगत वैधता सुनिश्चित गर्ने चाहिँ तपाईँको शिक्षक निर्देशिका पनि यसमा मिल्न सक्छ है। प्रश्न नम्बर 17, शिक्षक तालिम नीतिमा कतिवटा नीति छन्? शिक्षक तालिम नीतिमा कतिवटा नीति? 25वटा, 26वटा, 27वटा, 28वटा। शिक्षक तालिम नीतिमा कतिवटा नीतिहरू रहेका छन्? यसको सही जवाफ हो 26वटा। तालिम 26वटा। कसरी सम्झिने भने 26 महिनामा 26 दिन हुन्छ, 4वटा शनिबार, 26 27 28 29 30 है, त्यही भएर आइडिया लगाउनुहोस्। तालिम एक महिनाभरि ल्यायो भने सम्झिनुहोस् 26वटा नीति छन् है।
प्रश्न नम्बर 18, नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिम अनिवार्य कसले गरेको थियो? राष्ट्रिय शिक्षा पद्धति 2028, राष्ट्रिय शिक्षा शिक्षक केन्द्र, शिक्षक तालिम केन्द्र, ग माथिका सबै। यसको सही जवाफ हो राष्ट्रिय शिक्षा पद्धति योजना 2000। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 शिक्षक हुनको लागि तालिम अनिवार्य गरेको थियो है। 28ले चाहिँ तालिम अनिवार्य गरेको थियो। प्रश्न नम्बर 19, रेडियो शिक्षक तालिम प्रसारण सुरु कहिलेबाट भएको थियो? विक्रम सम्वत 2028, 2030, विक्रम सम्वत 2032, विक्रम सम्वत 2035। रेडियोबाट शिक्षक तालिम प्रसारण कहिले भएको थियो भन्दा तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाफ हो 2035। कति? 2035। रेडियोबाट 35, शिक्षकहरूलाई तालिम अनिवार्य 28ले गरेको थियो। प्रश्न नम्बर 20, नेपालमा पहिलो पटक एमएड पढाइको सुरुवात कहिले भएको थियो? अप्सन क 2028, ख 2022, ग विक्रम सम्वत 2032, घ विक्रम सम्वत 2035। यसको सही जवाफ हो 2022। 22 वर्षमा मैले एमएड पढेको भनेर सम्झिनुहोस्। 22 वर्षमा हामीले एमएड पढेको भनेर सम्झिनुहोस्। त्यही भएर विक्रम सम्वत 2022 is correct answer for question number 20 है, 20। नेपालमा पहिलोपटक एमएड भनेको चाहिँ 22मा भएको रहेछ है। अझ हामीले प्रश्न 20वटा राखिसकेका छौँ। प्रत्येक दिन हामी योभन्दा बढी प्रश्न चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट गरिदिनु होला। कतिवटा प्रश्न राख्ने दिनमा त्यो तपाईँले कमेन्ट गर्नुभयो भने त्यो अनुसार हामीले भिडियो बनाउनेछौँ र सबैले भिडियोलाई कम्तीमा 500 लाइक पुर्याइदिनु होला। शिक्षक सेवा आयोग प्राथमिक तह प्रथम पत्र, शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूमा समावेश हुन तयारी गर्नका लागि यस च्यानल सब्सक्राइब गरी लाइक गर्न नभुल्नुहोला। धन्यवाद। र अन्तिम समय हेर्ने साथीहरूले मी भनेर लेख्नुहोला भन्दै आजको यस भिडियोबाट पिडिएफ तयार गर्ने, नोट तयार गर्ने सीताराम शर्मालाई विशेष आभार प्रकट गर्न चाहन्छु र आवाजबाट म ऋषि सापकोटा बिदा हुन्छु। नमस्कार।